दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकै व्यस्त छ। उसले आफ्नो मध्य पहाडी लोकमार्ग अभियान सुरु गरेको छ। भूकम्पग्रस्त जिल्ला जाजरकोट र रुकुममा उसले आफ्ना कार्यकर्ता पठाएको छ र मङ्सिर 7 गते राजधानी केन्द्रित प्रदर्शन पनि उसले गर्ने भएको छ। यो सहित मिसन 84 को अभियान पनि एमाले थालेको छ र यो बीचमा राष्ट्रिय राजनीतिमा थुप्रै पेचिला मुद्दाहरू पनि उठेका छन् र यी मुद्दाहरूमा नेकपा एमालेको दृष्टिकोण के हो त, आज मैले यो प्रश्नलाई उजागर गर्ने प्रयास गरेको छु र यसको निम्ति नेकपा एमालेका नेता खगराज अधिकारी हामीसँग हुनुहुन्छ। अधिकारी गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री हुनुहुन्छ भने केन्द्र सरकारमा पनि उहाँले थुप्रै शक्तिशाली मन्त्रालय सम्हालिसक्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैको ध्यान केन्द्रित भएको छ मङ्सिर 7 गते। अब त्यसमा दुर्गा प्रसाई लगायत एउटा समूहको त कार्यक्रम थियो। ध्यानाकर्षण कहाँ भयो भने नेकपा एमाले पनि मङ्सिर 7 गते नै काठमाडौँमा प्रदर्शन गर्दैछ। यो कस्तो प्रदर्शन हो? तपाईँहरूले काठमाडौँमा के गर्दै हुनुहुन्छ मङ्सिर 7 गते?
पहिलो कुरा त तपाईँले जो नाम लिनुभयो एकजना व्यक्तिको, उहाँको नाम यससँग जोड्नु कुनै जरुरी पनि छैन, उहाँसँग हाम्रो सरोकार पनि छैन। त्यस कारण यसलाई अहिले अलग गरौँ। जहाँसम्म हाम्रा जनसङ्गठनहरू 23वटा जनसङ्गठन छन्, सामुदायिक हकहितका लागि उनीहरू कार्यरत रहन्छन्। पेसागत महासङ्घमा आबद्ध सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पनि अरू सङ्घ महासङ्घसँग मिलेर शिक्षक हकहितका लागि काठमाडौँ प्रदर्शन गरेको तपाईँलाई थाहा छँदैछ। हामी निरन्तर सरकारमा हुँदा पनि जनसङ्गठनहरू आफ्नो यो राजनीतिशास्त्रको विषयमा, राजनीतिशास्त्रमा के भन्छ भने प्रेसर ग्रुप भन्छ। यो दबाब समूहले आफ्ना हकहितका लागि काम गर्छन्। हाम्रा जनसङ्गठनहरू यत्रो महँगी बढेको छ, भ्रष्टाचार भएको छ, तस्करी तन्त्र भएको छ, मुलुक लुटखसोट भएको छ, राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप भइरहेको छ, छिमेकको प्रधानमन्त्री हाम्रो भूभागमा आएर अब परेड खेलेको छ, सैनिकहरूको हस्तक्षेप भइरहेको छ, प्यारो देश दुखिरहेको छ, जनता महँगीको मारमा, यतिको महँगी त कहिले पनि थिएन, यस्तो मारमा भइरहेको बेला जनसङ्गठन समन्वय संयन्त्रले अब यो प्रदर्शनलाई, यो विरोधलाई अगाडि बढाउने कोसिस पहिले नै निर्णय गरेको हो र हामी 7 गते जनसङ्गठन समन्वय संयन्त्रका बैठक बसेर त्यसको विशेष भेलै गरेर यसलाई चाहिँ मजबुत बनाउने र सरकारलाई सचेत गराउने र हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय मित्रहरूलाई हामी सचेत छौँ, तपाईँहरूले हाम्रो अभियानलाई, हाम्रो मर्मलाई तपाईँहरूले बुझ्न जरुरी छ भनेर हामी उहाँहरूलाई पनि विनम्रतापूर्वक हाम्रा कुराहरू राख्न खोजेको थियो। त्यस कारण यसको प्रक्रिया, यसको नीति, यसको आवश्यकता, यसको औचित्य, सन्दर्भ नै फरक छ। त्यो कोही अमुक व्यक्तिका कसैले ब्याङ्क ठग्या होला, कसैले ऋण तिर्न
तपाईँले अब उहाँलाई अलग राखेर हेरौँ भन्नुभयो, तर जबरजस्त रूपमा उहाँको नाम नेकपा एमालेसँग जोडिसक्यो, किनकि उहाँले जसरी एमाले विरुद्ध विष वमन गरिरहनु भएको छ, एमालेका अध्यक्ष र एमालेका नेताहरू विरुद्ध एमालेलाई त निशानै बनाउनु भएको छ, नामै किटेर उहाँले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ, लाखौँ मान्छे काठमाडौँमा उतार्ने उहाँको योजना छ। अर्कोतर्फ नेकपा एमालेको केही दिन अगाडि विशेष बैठक बस्यो। अब युवा सङ्घको नेतृत्वमा एमालेका कार्यकर्ताहरू काठमाडौँमा जम्मा हुँदैछ। युवा सङ्घको इन्चार्ज के बोलिरहनु भएको छ? यो प्रदर्शन कसका लागि हो त? उहाँ त पोलिट ब्युरो सदस्य हो नि। यो प्रदर्शन कसैलाई देखाइदिनुको लागि हो, जसको नाम हामीले भर्खरै लियौँ, उहाँलाई तागत देखाइदिन्छौँ, एमाले भनेको के हो भनिसकेपछि त यो उहाँलाई अलग गर्ने त विषय नै रहेन।
होइन, उहाँको आफ्नो निजी शैली हो, अभिव्यक्ति शैली। युवा सङ्घको इन्चार्जको कुरा के हो भने अब कसैका व्यक्तिका विरुद्ध हामी यहाँ छन पनि छैनौँ। कुनै व्यक्तिहरू आफ्नो सडे गलेको विचार बोकेर यो समाजमा हुन्छ। अहिले पनि जर्मनीमा हिटलरका समर्थकहरू तालु खुइल्याएर कहिलेकाहीँ प्रदर्शन गर्छन्। विचार र वाद मान्छे मारेर मर्दैन, हामीले बुझेकै छौँ। तर त्यही तपाईँले अहिले नाम लेखेकै व्यक्तिले, भनेकै व्यक्तिले के भन्नुहुन्थ्यो भने केपी ओली मात्रै विकासको वाहक हो, नयाँ भिजनको वाहक हो भनेर उहाँले भनेका कुरा पनि तपाईँ सुनिरहनु भएको छ। कसैले कुन बेला के भन्छ कुन
तर दुर्गा प्रसाईले तपाईँलाई हायल कायल पारे त हो नि,
छैन, त्यो हामी माने मतलबै गर्दैनौँ। त्यसलाई हामी के कसैले हाम्रो बारेमा धोप हालिरहेछ, कोही मरोस् भन्छ, कोही जागोस् भन्छ, उसो आफ्नो कुरा हुन्, यसमा हामीले वास्ता पास्तै गर्दैनौँ, त्यो मतलबै छैन त्यसमा हाम्रो।
कुनै चिन्ता एमालेको अध्यक्षलाई, एमालेका नेता कार्यकर्तालाई, एमाले पङ्क्तिलाई उनको कुनै चिन्ता, डर, त्रास केही पनि छैन।
छैन छैन छैन, कुनै के पनि त्यो लुतो गनाइ नै छैन त्यसको।
त्यसमा कुनै सन्दर्भ छैन, सरोकारै छैन।
तर काठमाडौँको प्रशासन डराएको छ।
न्युराला बञ्चर हो बेकारमा। हजुर,
काठमाडौँको प्रशासन यहाँ भिडन्त हुन्छ, रक्तपात मच्चिन सक्छ भनेर डराएको छ।
प्रशासनलाई भन्यो होला अहिलेको कमजोर सरकार त्यो अब 32 सिटको अर्काको बैशाखी
तपाईँहरूले सुरक्षा माग गर्नुभएको छ, निवेदन गएको छ काठमाडौँ प्रशासनमा।
छैन छैन। तपाईँले सुन्नुभयो होला, अस्तिको भेलामा पार्टी अध्यक्ष स्वयंले संयमतापूर्वक संवैधानिक रूपमा कानुनसम्म ढङ्गले गरिन्छ र हाम्रो सुरक्षा हामी गर्छौँ भनेर भनेकै तपाईँले सुन्नुभएको छ। अनि किन माग्ने हामी, के को लागि माग्ने? सरकार छ कि छैन? हामी सरकारले गतिलो काम गरेको भए त प्रदर्शनै गर्दैन थियौँ नि हामी।
तपाईँहरूको यो प्रदर्शन त्यसो भए सरकार विरुद्ध हो, सरकारको ध्यानाकर्षण गराउनु हो।
सरकारको संविधान विरोधी गतिविधि, भ्रष्टाचारलाई जोगाउने गतिविधि, मुलुकको अर्थतन्त्र तबाह बनाउने कुरा अहिले नाटक गरेर अर्थतन्त्रको लागि विशेष भेला भन्न यी यस्ता यस्ता नाटक गर्दैछ सरकार कि जुन अर्थतन्त्र डुबाएको छ, तस्करी तन्त्रमा पतन गरेको छ, संसारभरिका तस्करहरूको स्वर्ग बनाएको छ, अनि महँगीले ढाड सेकेको छ, किसानहरू डामाडोल भएका छन्। अब किसानहरूको समर्थन मूल्य, धानको मूल्यको चाहिँ नि अब पङ्खा उडाएको छ होइन। सारा चिनीकै भाउ तपाईँ अथाह ढङ्गले मूल्य बढेको तपाईँ देख्नुहुन्छ। दैनिक जीवन गुजारा गर्न तबाह भइसकेको छ, जनजीविका विकास निर्माण काम ठप्प छन्। अब रेभेन्यू चाहिँ नि अहिले रेमिट्यान्सको यो हालत छ कि पहिला विदेश पलायन कम थियो, रेमिट्यान्स बढाएको थियो हाम्रो पालामा, गुणस्तरीय रेमिट्यान्स थियो, प्रपर च्यानलबाट आउँथ्यो, अहिले तस्करको च्यानलबाट आउँछ। देखिएको नै त्यति हो। सुन, यो त दिनदिनै तस्करी गरिरहेछन् उनीहरू, सेटिङै त्यसको लागि छ। भनेपछि यो बेला नेकपा एमाले ठुलो ठुलो हेरेर बस्न सक्दैन। यो त हामीले पहिले घोषणा गरेको, कसैले कुनै
अब यो व्यवस्था जोगाउन यो संविधानको पक्षमा तपाईँहरूको प्रदर्शन हो, तपाईँहरूको जनदबाब त्यसमा हो भने यो संविधान र व्यवस्थाको पक्षमा त सरकार पनि छ, सरकारमा आबद्ध दलहरू छन्।
सरकार
व्यवस्था पल्टाउँछु भन्ने त दुर्गा प्रसाई हुन्।
उनले पल्टाएर पल्टिने नै होइन, उनका कुरा छोडिदिनुहोस्। मैले उनका नक्कली राजा महाराजाले पनि सक्दैनन्, यो छुन पनि सक्दैनन्। यो उनले ल्याएको व्यवस्था पनि होइन, जनता सडकमा उत्रेर ल्याएको व्यवस्था। दलहरूप्रति जनताको गुनासो छ, जनताले गुनासो राख्न पाउँछन्, त्यो अधिकार हो। र यही गुनासोलाई सम्बोधन गर्ने गरी हामी प्रदर्शन गर्दैछौँ 7 गते। एउटा हाम्रो कास्टिङ मात्रै हो, हामी त जनपरिचालनको अभियान त निरन्तर जारी छ। हामी त 14 गतेदेखि अब हामी झुलाघाटदेखि चिवा भन्ज्याङसम्म हाम्रो मध्यपहाडी लोकमार्ग केन्द्रित हाम्रा गतिविधिहरू पनि हुँदैछन्। अब यो त तपाईँलाई थाहा छँदैछ। हामी मिसन अब 84मा छौँ, मिसन ग्रासरुटबाट हामी त्यहाँसम्म आइपुगेका छौँ। हाम्रो पार्टीलाई एकताबद्ध, सुदृढ, वैचारिक रूपमा बलियो, राष्ट्रिय स्वाधीनताको पक्षधर, देशभक्त शक्तिहरूको बिचको बलियो एकता, यसरी चाहिँ नि हामी स्वाधीन राष्ट्र निर्माण गर्ने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, समाजवाद निर्माणको आधारमा प्रतिपक्षमा हुँदाखेरि सरकारलाई दबाब दिने, सरकारमा हुँदाखेरि यसलाई कार्यान्वयन गर्ने हाम्रो काम हो। हामीले यो गरेकै थियौँ। यो सरकारमा हुँदा मेगा प्रोजेक्टहरू सुरु भए, मान्छेले अहिले त चढेकै छन् त रेल, सुरुङ मार्ग त अहिले उद्घाटन गर्न कोसिस गरेकै छन्, एयरपोर्ट उद्घाटन गर्ने भने तसार मसार गरेकै छन्, गफ मात्रै ला भन्थ्यो नि केपी ओलीलाई। तर केपी ओली युगको वाहक हो, विकासको वाहक हो, देशभक्त सपुत हो। त्यस कारण यो त सबै उहाँ विपक्षमा हुँदा पनि प्रहार त केपी ओली माथि नै छ नि।
तर तपाईँहरूलाई त यो व्यवस्था विरोधी भनेर सरकारले अहिले पनि उडाइलिएको छ।
व्यवस्था
तपाईँहरू 7 गते प्रदर्शन गर्दै हुनुहुन्छ। सरकार पक्षीय दल र दलका नेताहरूले के भनिरहेका छन् भने दुर्गा प्रसाई जस्तै एमाले पनि सडकमा अराजकता सिर्जना गर्ने हो। दुइटैको उद्देश्य भनेको व्यवस्था पल्टाउने नै हो। एमाले पनि अहिलेको संविधान र व्यवस्था विरोधी हो। हिजो संविधान दुई दुई पटक विघटन गरेकै हो। संविधान संसद विघटन गर्ने नेकपा एमाले यो व्यवस्थाको पक्षधर हुनै सक्दैन, उनीहरूको बुझाइ यही हो। अन्ततः एमाले र दुर्गा प्रसाई भनेका उस्तै हो,
यस्ता कुतर्कहरूको बारेमा हामीले यत्रो मिडियामा बहस गर्नुपर्छ र म तपाईँलाई एउटा कुरा भन्छु, सरकारले गरेका कुनै पनि काम बारम्बार सर्वोच्च अदालतले सेन्सर गरेको गरेछ।
सरकारको बुझाइ।
अपराधी छुटाउँछ, हत्या हिंसामा ती संलग्न हुन्छन्, माफी मिना दिनु गलत छ भन्छ होइन सर्वोच्च अदालतले। अब कोशी प्रदेशको तमासा देख्नु भएको छ, एमालेलाई तपाईँ विघटन गरौँ के गरौँ भन्नुहुन्छ। यो के हो भने संविधानमा रहेको व्याख्याको अभाव हो। सर्वोच्च अदालतलाई व्याख्याको अधिकार दियौँ, तर आवश्यक पर्दा संसारभरि संसदीय व्यवस्था यो हो कि होइन, यो हामीले अहिले बहस गरौँ। म अहिले विघटनको त्यतिखेर औचित्य थियो कि थिएन त्यो बहसमा अहिले म तपाईँसँग बहस गर्न चाहन्न, तर म प्रश्न भन्न चाहन्छु, पार्लियामेन्ट्री डेमोक्रेसीमा संसदको नेता प्रधानमन्त्री हो। हामी पार्लियामेन्ट्री सिस्टम यो हो कि होइन?
अलिकति पार्लियामेन्ट्री सिस्टम हामीले भन्यौँ, स्थिर गभर्मेन्टमा स्टेबिलिटी दिनका निम्ति 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु नपाइने, तर समर्थन फिर्ता लिएपछि फेरि विश्वास लिनु पऱ्यो नि त, बनायो नि प्यारलली, त्यहाँ कहीँ न कहीँ हामीले ग्याप त राखेका छौँ। अनि त्यो ग्यापका असरहरू हुन्। त्यस कारणले एउटा फ्रेस म्यान्डेटमा जान्छु भन्नु अनि लोकतन्त्र विरोधी हुन्छ र उहाँहरूले लगाएको आरोप हो, त्यो आरोपको खण्डन बिस्तारै हुन्छ र एकचोटि हामी ढिलो या चाँडो त्यो ठाउँमा पुग्छौँ कि प्रधानमन्त्रीको प्रिरोगेटिभ हो।
भयो के भने अब सर्वोच्च अदालतले पनि त्यही प्रकारको फैसला गरिदिएको हुनाले तपाईँहरूलाई समस्या पर्या हो।
अदालत कस्तो छ भने अदालतले राजनीतिक विषयहरूमा राजनीतिक निर्णय गर्न हुँदैन थियो भन्ने कुरा हो। तर अदालत हाम्रो संविधान मान्यौँ, अदालतले निर्णय गरेपछि त खुर्क पालना
यहाँले भनेको एउटा सत्य के हो भने अब तपाईँहरूले संसद विघटन यहाँ गर्नुभयो भने कोशीमा पनि सत्ता पक्षले पटक पटक सर्वोच्च अदालतको झापड त खाएकै छ नि, उनीहरूले त त्यहाँ संविधानको रक्षा गरेका देखिँदैन, त्यहाँ पनि त उनीहरूले उल्लङ्घन गरेका छन्।
छ त होइन। कहीँ कहीँ यो सरकारले यो गठबन्धनले गठबन्धन गर्नु, अब चुनाव अघि नै गठबन्धन गर्नु संविधानको स्पिरिट अनुसार हो कि होइन, संसदको स्पिरिट अनुसार हो कि होइन, संसदीय व्यवस्था अनुसार हो कि होइन, बहस त त्यहीँभित्रै दल तिनै गठबन्धनभित्रै सुरु भएकै छ होइन। दुनियाँले यो हाँसीको पात्र बनाएकै छन्, त्यता पनि अहिले बहस नगरौँ। तर यो गठबन्धन भएदेखि यता संवैधानिक काम गरेको एउटा देखाउनुहोस्, जम्मै असंवैधानिक काम गरेको छ। अब कर्मचारीको सरुवा पदनी पनि अदालतले उल्ट्याइदिएकै छ, मान्छेलाई हत्यारालाई चाहिँ छुटकारा दिएको छ, पापी अपराधीहरूलाई छुटकारा दिएको छ, अदालतले उल्ट्याइदिएकै छ। कोशीको तमासा तपाईँले देख्नुभएकै छ। यी संविधान कहीँ जोगाएको छन् यिनले? संविधान मिच्ने, गठबन्धनको नाममा टाउको गर्ने र अलिकति सङ्ख्या बढी बनाउने र लुटेर खाने र तस्करी तन्त्र बचाउने र आफ्नो अपराध ढाकछोप गर्ने, ललिता निवास क्लिन चिट हो, अनि त्यसपछि चाहिँ नि सुन तस्कर क्लिन चिट होइन, एक एक नाम आउँछ। यसका लागि भनेको सरकार कुनै संवैधानिक काम गरेको छ, कानुन सम्मत काम गरेको छ, अनि यो कुन कुनै कानुन सम्मत काम गरेको छ?
भुटानी शरणार्थी फासफुस।
अनि यस्ताहरूले यस्ताका केही बुख्याचाहरूले अनि त्यहाँबाट एउटै हुन् भने कसैले भनेको तुलना गरेर तपाईँहरू सुन्दा पनि धैर्य गर्नुभयो, धन्यवाद।
अस्ति नै उहाँहरूले के गर्नुभयो भने यो संविधान खतरामा पर्यो, यो व्यवस्था खतरामा पर्यो भनेर 12 बुँदे सहमतिका पक्षधर शक्तिहरूलाई एक ठाउँमा उभ्याउनु भयो प्रधानमन्त्रीले। तपाईँहरूलाई पनि निम्ता दिनुभयो, तपाईँहरू पनि जानुभयो होइन। अब यो कुरो कहाँबाट आयो त? तपाईँको कुरो सुन्दाखेरि त व्यवस्था पनि ठिक छ, संविधान पनि ठिक छ, यिनै सरकार पक्षीय केहीहरूले अलिकति समस्या सिर्जना गरेका हुन्, तर प्रधानमन्त्रीले बोलाएको बैठकमा तपाईँहरू पनि जानुभयो। अब त्यत्तिकै त प्रधानमन्त्रीले प्रमुख दलका नेताहरूलाई राखेर संविधान र व्यवस्थाको चिन्ता गरेका त होइन होलान्, साँच्चै नै खतरामा पर्या हो र कि नाटकीय कुरा हो यो?
म तपाईँलाई के बताउन चाहन्छु भने एउटा एउटा फन्डा गर्न जान्ने तासको जोकर जस्तो हाम्रो देशमा प्रधानमन्त्री छन् होइन, फन्डा गर्ने एउटा एउटा फन्डा गर्छन्। त हाम्रो संवैधानिक प्रक्रिया के हुन्छ भने अहिले त प्रधानमन्त्री त तिनै छन् नि, प्रधानमन्त्री बोलाएको बैठकमा नजानु, बिना औचित्य नजानु त उपयुक्त भएन। त हाम्रो दलको नेता, पार्टीको अध्यक्ष, अब प्रमुख प्रतिपक्षी दलको नेताले प्रश्न राख्नुभयो, यो सबै व्यथिति तपाईँले जे भन्नुभएको छ तपाईँकै कारणले आएको छ, सरकारकै कारणले आएको छ। तपाईँहरू जनतामा अविश्वास सिर्जना गर्नुभएको छ, कटाक्ष गर्नुभएको छ, संविधान मिच्नु भएको छ, त्यस कारणले नै भएको छ। तपाईँ संविधान कानुन अनुसार चल्नुहोस्। आजसम्म संवैधानिक परिषदको बैठक बसेर संवैधानिक नियुक्तिहरू गर्नुपर्ने ठाउँमा खाली राखेको छ कि छैन, अभाव छ कि छैन? अरूलाई भन्न दिने, व्यवस्था विरोधीहरूलाई मसला दिने काम त सरकारले गरेको छ।
यो प्रधानमन्त्रीको चाल के हुन सक्छ भन्नुहोस् त? व्यवस्था र संविधानमाथि खतरा देखाएर उहाँ के गर्न खोज्दै हुनुहुन्छ?
प्रधानमन्त्रीको चाल के हुनसक्छ भने भन्ने कुरा मैले भन्नै परेन। अस्ति आबु खैरानीमा एउटा अस्पताल उद्घाटन गर्दा म त 11 महिना पुगेँ, उहाँको त त्यो कुर्सीमा म कति दिन बसेँ भनेर चाहिँ नि त्यसैमा गौरव छ,
एक दिन थपियो भने पनि त्यसलाई गर्वका रूपमा
गौरव छ भनेपछि उहाँको कामै यस्तै यस्तै केही गर्ने, लफडा गर्ने, फन्डा गर्ने बाहेक त केही देखिएन। अहिलेसम्म शान्ति प्रक्रियाको काम उहाँले सक्नु भएको छैन। मङ्सिर 5 गते आउँदैछ, अनि उहाँ अनि आउँदैछ, उहाँले त अहिलेसम्म पनि केही सिनको भाँच्नु भएको छैन।
भोलि हो।
अनि कहिले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव आउनुभन्दा पहिले गरौँ भने एउटा फन्डा गऱ्यो, अनि कोही प्रधानमन्त्री अहिलेसम्म अमेरिकाबाट सिधै चाहिँ चिन गएको देख्नु भएको छ? एउटा प्रोटोकल हुन्छ कि हुँदैन? अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका लागि, सम्बन्ध कायम गर्नका लागि हाम्रो संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नता हाम्रा मूल आधारहरू हुन् र संविधानको धारा 5 अनुसार राष्ट्रिय हित प्रमुख विषय हो र संविधानमा पहिलो पटक हामीले राष्ट्रिय हित भनेको यो हो भनेर प्रश्न उल्लेख गरेका छौँ। त राष्ट्रिय हितलाई जहिले पनि धजी उडाइरहेछ भनेपछि साम्प्रदायिक दङ्गा फसाद गराउन कोशीमा प्रधानमन्त्रीले संविधान विरोधी काम उक्साएको उक्साइ छ, उहाँले गरिरहनु भएको छ। सडक प्रदर्शन गर
हामीलाई बहुमत दिनुहोस्, पहिचानका नाममा नाम राख्न तयार हुन्छौँ।
उक्साएको उक्साइ हुनुहुन्छ। अनि त्यति मात्रै होइन, सडकमा आऊ, प्रधानमन्त्री आफू चलाउने सडकमा आऊ त उहाँले भन्नुहुन्छ बेथिति,
सर्कुलर गरेको, माओवादीले सर्कुलर गरेको सडक प्रदर्शनका लागि।
अनि बेथिति अराजकता संविधान विरोधी काम गरेकाहरू तिनका पार्टनरहरू एलिजहरूले भनेको कुरा सुनेर यो बहस गर्नु चाहिँ दिक्क लाग्दो कुरा नगर्नु होला। यो अब आजदेखि बन्द गर्नु।
तर यो शान्ति प्रक्रिया टुङ्ग्याउनुको निम्ति त एमाले नै बाधक भयो भन्ने कुरा छ नि त।
कसरी? एमाले त्यस्तो पार्टी हो,
अब विधेयक संसदमा छ, त्यो पास हुनमा तपाईँले रोक्नुभयो, राष्ट्रसङ्घीय महासचिव यहाँ आए तपाईँले उल्टा उल्टा कुरा लगाइदिनु भयो। अब सबै राजनीतिक दलहरू एक ठाउँमा हुनुपर्ने, शान्ति प्रक्रिया टुङ्ग्याउँ भनेर तपाईँका अध्यक्षलाई पटक पटक बोलाएर सम्मानजनक रूपमा अध्यक्षले छलफल गरि नै रहनु भएको छ, होइन?
कसले गरेछ,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले
कहिले गर्नु हो?
तपाईँका अध्यक्षलाई बोलाएर बालुवाटारमा पटक पटक छलफल गर्नु भएको छैन?
तर त्यो प्रक्रियामा गर्ने यता चाहिँ नि भुटानी शरणार्थीमा टोपबहादुर रायमाझीलाई छुटाउने भन्यो भने नक्कली फटा कुरा गरायो कि होइन प्रधानमन्त्रीले? तपाईँले सुन्नुभएको छ त्यो? त्यही कुरा मैले तपाईँको मुखबाट भन्न लागेको। फटा कुरा गर्ने, बोलाउने एउटा कुरा, भन्ने अर्को, अनि गरेँ यो भन्ने। अहिले ताक पऱ्यो तिहारी नत्र गोतामे भन्छ नि हाम्रो नेपाली उखानमा, यो माफ गर्नु होला यो उखान पऱ्यो।
शान्ति प्रक्रियाको निम्ति चाहिँ बोलाएको होइन।
उहाँ कोही पनि इमान्दार हुनुहुन्न। हिजो केपी ओली प्रधानमन्त्री हुँदा शेरबहादुर र प्रचण्ड बसेर गर्नुहोस्, म आँखा चिम्लेर थप्पा लगाइदिन्छु भन्ने उहाँले 10 चोटि भन्नु गरेन, गर्नै चाहनुहुन्न। यो त यो यस्तो छ कि अब कहिले चाहिँ नि
शान्ति प्रक्रिया टुङ्गोमा नपुर्याउँदा त सबैभन्दा ठुलो घाटा त प्रचण्डलाई नै होला नि।
कहाँ छ कमाइ खाने भाँडो छ उहाँको। कहिले चाहिँ नि ती अब लडाकुहरूलाई ल म गर्छु भन्ने, कहिले 2 लाख बाँड्छु भन्ने, कहिले चाहिँ नि लडाकुको पैसा लगेर चाहिँ नि आफूले भ्रष्टाचार गर्ने, सिङ्गापुरमा लगानी गर्ने, कहाँ दुबईमा लगानी गर्ने गर्नुभएको छ भनेर सार्वजनिक भएको छ। अब त्यसको छानबिन गर्नमा तयार हुनुहुन्न होइन। छानबिन गरौँ भने त्यही फाइल लुकाउनलाई, त्यही इभिडेन्सहरू लुकाउनलाई उहाँ प्रधानमन्त्री नभई भएको छैन। दुनियाँले यही भनेको छ, बुझाइ यही भएको छ होइन। र हिजो केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरू दुईवटा बस्नुहोस्, टुङ्ग्याउनुहोस्, म आँखा चिम्लेर छाप लाउँछु भनेको पार्टीलाई आज तपाईँ यसैले बाधा दियो भने नक्कली कुरा, कुनै बकुमफुसे कुरा कुतर्कका तर्क गरेर यहाँ आएर चाहिँ नि जनतालाई भ्रम पारेर हुन्छ। उहाँहरू गर्नुहोस् न काम, हामी त सहयोगी भएकै छौँ नि।
उहाँहरूले आममाफी दिन खोज्नु भएको छ होइन?
यो कुरा पीडितहरूको घाउमा, चराइरहेको घाउमा मलम लगाउने हो। हामी चाहिँ एसिड छर्न सक्दैनौँ। आफ्ना बाको क्रिया बस्दै गरेका व्यक्तिहरूलाई छोराछोरीको अगाडि लगेर बोको काँडा चाहिँ काटेर कर्णालीमा बगाएको तपाईँलाई थाहा छ कि छैन? अनि तपाईँ जस्ता सञ्चारकर्मीहरूलाई खाल्टोमा गाडेर अनि आज तिनैका मान्छेहरूलाई होइन त्यो त ठिकै हो भन्न बाध्य आज पनि पारेको तपाईँले देख्नुभएको छ कि छैन? मान्छे द्वन्द्वमा होइन, प्रतिशोध सुतिरहेको बेला, आफ्नो काम गरिरहेका बेला दर्जनौँ मान्छेलाई मारिएको छ, बलात्कार गरिएको छ। सेनाले गरोस् या विद्रोही पक्षले गरोस्, यस्ता बलात्कार र जघन्य अपराधमा भएका अपराधकर्मीहरूलाई आम एमनेस्टी दिनुपर्छ भन्ने कुराको सहमत गर्न सकिन्छ र?
त्यस्तो कुराको सुरुवात गर्ने अथवा जनयुद्धको सुरुवात गरेको दिनलाई सार्वजनिक बिदाको निर्णय जो भएको छ त्यो बेलाको क्याबिनेटमा त तपाईँहरू पनि हुनुहुन्थ्यो।
हाम्रो गम्भीर रिजर्भेसन थियो। म नै मुख्यमन्त्री पनि थिएँ। मेरो प्रदेशमा बिदा गरौँ भनेर मलाई चाहिँ क्याबिनेट पार्टनरले भनेको थियो, यो काम मबाट हुँदैन, सरकार रहोस् वा नरहोस् नीतिहीन र सिद्धान्तहीन काम गर्न सकिन्न भन्ने मान्छे म यहीँ छु। त्यसैले हाम्रो अध्यक्षले बारम्बार उहाँलाई अनौपचारिक रूपमा भनिरहनु भएको थियो गलत भयो भनेर भनिरहँदा पनि उहाँले यो काम अगाडि बढाएको हुनाले संसदमै धेरै केही समय पर्खेर 10-15 दिनपछि स्वयं पार्टी, हाम्रो पार्टीको अध्यक्षले त संसदमै बोल्नु भएको थियो। तपाईँहरूले त्यो कुरा त सम्झाउनु
त्यो त राजनीतिक समीकरण बदलिसकेपछिको कुरा हो।
होइन नि, बिचैमा बोल्नु। समीकरणपछि त प्रष्टै भन्नुभयो। एउटा के हुन्छ भने सरकारमा पनि हुने, सरकारले गरेका कुराहरूलाई आन्तरिक रूपमै विरोध गर्नु पऱ्यो नि त, एउटा समय पर्खनु पऱ्यो होइन। त्यो नर्म्स हुन्छ, त्यो नर्म्सलाई उहाँले पर्खनुभयो। तर त्यति गर्दा पनि सरकार नसचिएपछि त सार्वजनिक गर्नु पऱ्यो नि, त्यो गरिसक्नु भएको थियो उहाँले। त्यसो भएर कुनै
अब जनयुद्धलाई मान्यता दिने कुराहरू, सरकारी क्यालेन्डरमै बिदा दिने कुराहरू, अब नेपाली सेनाको चलखेल पनि देखिरहनु भएको छ। त्यहाँ पनि समायोजनबाट आएका एकजनाको चाहिँ म्याद थपेर अगाडि लैजाने कुरा, पहिला कटवाल काण्ड भएकै हो। यो सम्पूर्ण कुराहरू हेर्दाखेरि यहाँलाई के लाग्छ, प्रचण्ड अझै पनि कब्जाको मनस्थितिमा हुनुहुन्छ?
कब्जाभन्दा पनि उहाँ अस्थिर व्यक्ति हो, राष्ट्रिय समस्या हो, समाधान होइन कहिल्यै पनि।
त्यस मनमा एकछिन के आउँछ, कुनै दीर्घकालीन सोचका साथ गर्ने होइन उहाँ। अनि कसले के उक्साइदिन्छ, कसले के गर्छ, अन्तर्राष्ट्रिय गुरुबा मालिकहरूको इसारा पनि चल्नु परेको छ। यहाँ क्रान्तिकारी हौँ भनेर छाँटकाँट पनि देखाउनु परेको छ होइन। अनि
यस्तो व्यक्तिलाई काङ्ग्रेस लगायत अब त्यहाँ तपाईँकै पार्टीबाट गएका पूर्व प्रधानमन्त्री हुनुहुन्छ माधव नेपाल, झलनाथ खनालहरू होइन, अब उपेन्द्र यादवहरू, बाबुरामहरू पनि त्यही हुनुहुन्छ, किन सबैको ब्याकिङ त?
उहाँहरूको कुनै अन्तर्राष्ट्रिय शक्तिसँगको अनुबन्धन होला र उहाँहरूको एमालेसँग जेलियसनेस पनि होला। जनताप्रति उहाँहरूको उत्तरदायित्व पनि केही कुरा देखिएन। त्यहाँबाट केही भयो त उहाँहरूले आफै भन्नुहुन्छ, सरकारले राम्रो गरेन पनि भनिहाल्नुहुन्छ होइन। जनता पक्षमा काम गरेन भने फ्यास भनिहाल्नुहुन्छ, भोलिपल्ट प्रचण्डले बोलाउनुहुन्छ बालुवाटारमा तपाईँलाई सम्मान गरेँ भनेपछि सरकारले राम्रो गर्यो भन्नुहुन्छ। त्यस्ता किसिमका अवसरवादी चिन्तन दृष्टिकोण भएकाहरूको महागठबन्धन छ यहाँ होइन। त्यसो भएर उहाँहरू
मौका पर्दाखेरि त गठबन्धन तपाईँहरू पनि गर्नुहुन्छ, प्रचण्डलाई प्रधानमन्त्री बना तपाईँहरूले होइन?
अब तपाईँले राम्रो प्रश्न गर्नुभयो, हामी के पक्षमा हौँ भने सकेसम्म समाजवादतर्फको यात्रा अगाडि बढे हुन्थ्यो। जनतामा एउटा भ्रम छ नि, कम्युनिस्ट पार्टी नेकपा एमाले मात्रै होइन, तपाईँले अहिले नाम लिएका नेताहरूको पार्टीलाई पनि कम्युनिस्ट पार्टी नै भन्छन् जनताले। अब तिनीहरू अब कम्युनिस्ट होइनन् भन्ने कुरा त हामीले मात्रै भनेर भएन नि त, मतदाताहरूको दिमागमा पनि पर्नु पर्यो। जहिलेसम्म त्यो भ्रममा जनता हुन्छ तबसम्म हामीले कम्युनिस्टहरूको बिचको एकता नचाहने शक्ति हो यो भनेर भन्ने कुराबाट पनि हामी त्यो कुराबाट त हामी पन्छिन चाहन्छौँ कि होइन, हामी मूल कम्युनिस्ट भनेको हामी हौँ, जनताको पक्षमा हामी छौँ र पनि तपाईँहरूले केही न केही 2-4% भोट भए पनि दिइरहनु भएकै छ भनेपछि अब त्यहाँभित्र पनि असल तत्त्व छ नि बाँकी होइन, सबै खराब त होइन, नेता नै खराब छन्, असल तत्त्व बाँकी छ।
सैद्धान्तिक आधारभन्दा पनि कुर्सीको निम्ति सत्ताको निम्ति राजनीति गर्नुहुन्छ भन्ने कुरा त कोशीमा पछिल्लो पटक केदार कार्कीलाई मुख्यमन्त्री बनाएर पनि तपाईँहरूले भोग्नुभयो।
कस्तो गलत कुरा गर्नुभयो तपाईँले, कुर्सीको लागि गरेको होइन नि हामीलाई यो
सत्तालाई फुटाएर कसरी हुन्छ त्यहाँ एउटा दुलो बनाएर त्यहाँ जाने प्रयास गर्नु भएन, मन्त्री बनाउनु भएन, एमालेको मान्छे मन्त्री भएनन् त्यहाँ,
होइन होइन हुँदै होइन नि। तपाईँ म तपाईँलाई एउटा कुरा भनौँ, जो दिन प्रदेश प्रमुखलाई प्रमाणित गर्नु थियो त्यो दिन बेलुका राति संजोगले म विराटनगर पुगेको थिएँ। केदार कार्की आउनुभयो, सुनिलले पनि मलाई सम्पर्क गर्नुभयो, केपी ओलीसँग नजिक छ भन्ने उहाँहरूलाई भ्रम, म निजी काममा गएको थिएँ, म त्यहाँ चाहिने पनि होइन। अब हिक्मतजी र मेरै भेट पछि भयो होइन, त उहाँहरू आफ्नै काममा हुनुहुन्थ्यो। अनि यो दाइ तपाईँले सहयोग गर्नु नै हुन्छ भन्नुभयो केदारले। तपाईँ टिक्नुहुन्छ भने मैले, टिक्नुहुन्छ? हामी त प्रदेश सभा, म त प्रदेशमा छु अहिले, प्रदेशको औचित्यमाथि प्रश्न चिन्ह खडा भइरहेको बेला प्रदेश विघटन हुनुहुन्न, त्यसका लागि हामी निशर्तै सहयोग गर्न तयार छौँ। तर तपाईँ यसमा टिक्नुहुन्छ भनेर मैले सोधेको थिएँ, सोध्नु होला केदार कार्कीलाई। भनेपछि हामी त क्लियर थियौँ होइन, हामी यो धोका हुन नि सक्छ भन्ने कुरा जानेकै हौँ।
धोका त भयो नि तपाईँहरूमाथि होइन?
हामीलाई प्रदेश विघटनको बात नलाओस् आरोप।
समर्थन फिर्ता किन नलिया? केदार कार्कीलाई किन समर्थन दिइराख्नु पर्यो?
अब तपाईँले यही कुरा म भन्दैछु त, हामी प्रदेश विघटनको पक्षमा, अस्तित्वको पक्षमा होइनौँ। हामी त सातै प्रदेशले जनताको सेवा गरून्, डेलिभरी दिउन्, विकास निर्माण काममा जाउन्, अधिकार सम्पन्न बनुन्, संविधान अनुसारको काम गरून् भन्ने पक्षमा छौँ नि त। अनि त्यस कारण त्यो विघटन नहोस्।
त्यो अवस्थामा त हिजो उद्धव कार्कीलाई गरे भए पनि हुन्थ्यो नि, अन्य उम्मेदवार पनि त थिए नि।
उद्धव कार्की भन्ने छन् त्यहाँ, उद्धव कार्की
त्यो त त्यो उद्धव थापा होइन, त्यो त के हो भने गठबन्धनभित्र पनि उहाँहरूको त छुट्टै उम्मेदवार थियो इन्द्रा आङ्बो। अब यताबाट शेखर कोइरालाले विद्रोहका रूपमा आफ्नो उम्मेदवारलाई अगाडि बढाएपछि चलखेल गर्न पाइन्छ कि भनेर तपाईँले गरेको कुरा हो नि।
होइन, यो यसमा हामी त्यस्तो धेरै रुचि थिएन। तर अब हामी के भयो भने हामीले उद्धव थापालाई दिएर पनि बहुमत, अब उद्धव थापाले हामीसँग त्यो सहयोग मागेकै थिएनन्, हामीलाई त्यत्रो आरोपै लगाएकै थिए। काङ्ग्रेस र एमाले सहित मिलेर सरकार बनाउन त भने हामीले 10 चोटि भन्यौँ नि त त्यो प्रदेशमा होइन, प्रदेश स्टेबल हुन्छ। अहिले पनि केदार कार्कीलाई हामीले छोड्यौँ भने त संसद विघटनको हुनुबाहेक अर्को हुँदैन नि, समर्थन फिर्ता लियौँ भने
जस्तो जिम्मेवारी बोध गरियो।
बस त्यो मात्रै हो। त्यसैले हामी मन्त्री त्यसो भए त
आङ्कलन त कहाँसम्म पुगेको थियो भने कोशीबाट सुरु भयो, अब शेखर कोइराला र नेकपा एमालेको यात्रा यति अगाडि जान्छ, यसले राष्ट्रिय राजनीतिमा पनि फेरबदल ल्याउँछ, मुलुकमै फेरबदल ल्याउँछ, त्यतिसम्म आङ्कलन गरिएको थियो।
हामीले त्यो आकलन गर्नेहरूलाई त छुट्टै छ नि विश्लेषण गर्नु, तर हामी त्यत्रो आकाङ्क्षा बोकेका छैनौँ, हामी क्लियर छौँ मिसन।
शेखरबाट धोका भएको रूपमा महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
अब अहिले त्यसको धेरै व्याख्या नगरौँ त, उहाँले इमान्दारितापूर्वक आफ्नो काम देखाउनु हो कि देखाउनु भएन सार्वजनिकै छ।
त्यस कारण त्यसको पनि टिप्पणी अहिले गर्नु आवश्यक छैन। हामी प्रश्न थियौँ, प्रदेश विघटन नहोस् हाम्रो कारणले होइन, र हामी त्यो किनभने हामीलाई त तपाईँले अहिले सुरुमै प्रश्न गर्नुभयो, संसद विघटन दुईचोटि गरेर संविधान विरोधी भनेर भनेका छन् तपाईँले, अनि संविधान विरोधी को हुन् भनेर देखाउनु पर्ने छ नि व्यवहारबाटै। त्यसमा हामी सहन तयार छौँ। हामी त मिसन 84 भनेका छौँ, आफ्नो बहुमत नल्याइकन देशमा स्थिर सरकार हुँदैन, यसले राम्रो काम गर्न सक्दैन। अहिले भन्न सकिन्न, मिसन 84 भन्दा पहिले नै होइन, अब यिनीहरू सबै मिलेर विघटन गर्न पनि सक्छन्, नयाँ चुनावमा जान पनि सक्छन्, होइन अहिले नाटक गरिरहेछन्, सहमतिको सरकार बनाऊ भन्ने हल्ला गरिरहेछन्, जे पनि हुनसक्छ। तर पनि हामी यसमा पर्खेर बस्दैनौँ।
एउटा क्लियर पिक्चर।
हामी ढुक्कले आजै यहीँबाट म सार्वजनिक गर्न चाहन्छु, नेकपा एमाले सरकार स्थिर वा अस्थिर बनाउने कुरामा धेरै रुचि राख्दैन। नेकपा एमाले स्थिर सरकार आगामी चुनावमा बहुमत नेकपा एमालेको बनाउनका लागि सम्पूर्ण शक्ति तागत केन्द्रित गर्दै अगाडि बढिरहेको छ। त्यसकारण एमालेको नेतृत्वमा सरकार बनाउँदा मात्रै विकास निर्माण हुन्छ, देशमा नयाँ गति आउँछ, उत्पादकत्व वृद्धि हुन्छ, विकासशील राष्ट्रका तीव्र विकास भएका 10वटा मुलुकमा नेपाल पुग्यो। कोभिडको महामारीको बेलामा पनि जिडिपी पोजिटिभ उसमा थियो, आज नेगेटिभ गयो। वैदेशिक मुद्राको सञ्चित 14 महिनालाई थियो, आज चाहिँ नि त्यो रेमिट्यान्सको 68% रेमिट्यान्सको योगदान भएकोले अलिकति वैदेशिक मुद्राको सञ्चित अहिले देखिएको हो। तर रेमिट्यान्स यस्तो हो कि हाम्रो देश भारतमा वर्ल्ड ब्याङ्कको एउटा रिसर्चले के भन्यो त भन्दाखेरि भारत नेपालबाट रेमिट्यान्स लाने पाँचौँ मुलुक हो नेपाल, यो पनि छ। त्यसैले रेमिट्यान्सले आज मात्रै गएको पनि छ। त्यस कारण हामीले हाम्रो जनशक्तिलाई हाम्रो देशमा राख्ने र this is the high time. अहिले हामी 18 वर्षदेखि 59 वर्षका जनशक्ति जो एक्टिभ मेन पावर हो त्यो झन्डै झन्डै 66% छ। त्यो बेलामा यो जनशक्तिबाट उत्पादकत्व वृद्धि गर्ने, क्रियाशील जनशक्तिलाई उत्पादनमा लाग्ने, जनसाङ्ख्यिक लाभ लिने बेलामा हामी यस्ता अनस्टेबल 11 महिना पुगेँ भनेर हामी चाहिँ नि हाइसन्चा।
ठिक छ, यो प्रश्नीकरणका बावजुद मेरो प्रश्न अझै के छ भने हामीले दसैँ अगाडि नै सुनेका थियौँ अब तिहारपछि केन्द्रको सरकार बदलिन्छ। एमाले र काङ्ग्रेसभित्रकै थुप्रो नेताहरू अब एउटा राजनीतिक स्थायित्व पनि मुलुकलाई दिनुपर्छ भनेर काङ्ग्रेस र एमालेको समीकरणको निम्ति गृह कार्य गरिएको पनि सङ्केतहरू देखिएका थिए। यसमा प्रश्न कुराहरू पनि बाहिर आएका थिए, अलिअलि प्रयास पनि भएको जस्तो लाग्छ। यो एमाले र काङ्ग्रेस मिल्न नसक्ने कारण के हो?
एकातिर त हाम्रो सैद्धान्तिक प्रतिस्पर्धा छ, हो, सैद्धान्तिक प्रतिस्पर्धा छ। उहाँहरू चाहिँ पुँजीवादलाई अगाडि बढाउन चाहनुहुन्छ, समाजवाद भने पनि हामी समाजवादलाई अगाडि बढाउन चाहन्छौँ। तर संविधानमा हामी समाजवादको एकै ठाउँमा उभियौँ होइन। उहाँको समाजवादको व्याख्या व्यक्ति केन्द्रित हुन्छ, हाम्रो लोक केन्द्रित हुन्छ। यसमा केही सैद्धान्तिक आधारहरू छन् नमिल्ने कुरा। तर प्रचण्ड र उहाँहरू ठ्याक्कै मिलेर अब प्रचण्डलाई आफ्नो कार्यकर्ता बनाउनु भएको कि नेता बनाउनु भएको उहाँहरूले जान्नुहोस्, हामी यसमा केही भन्न चाहँदैनौँ, उहाँहरूले बुझ्नुहोस्। तर नेपाली काङ्ग्रेस बिस्तारै स्खलित हुँदै गयो नि। तर नेपाली काङ्ग्रेसले बुझ्न के पर्यो भने 46 सालको आन्दोलन कम्युनिस्ट र काङ्ग्रेसहरू मिले। त्यतिखेर प्रचण्डको विज्ञप्ति आएको थियो चितवनमा, उहाँ सेक्रेटरी हुनुहुन्थ्यो, यो चाहिँ नि साम्राज्यवादी बहुदल हामी मान्दैनौँ भन्ने उहाँको विज्ञप्ति थियो, मसँग सुरक्षित छ। त्यतिखेर त्यहाँको नेता हुनुहुन्थ्यो उहाँ। त्यति हुँदाहुँदै अनि
साम्राज्यवादी बहुदल मान्दैनौँ, आज बहुदलकै नेता हुनुहुन्छ।
भन्नुभएको थियो उहाँले, अनि पाउनुहोस्। अनि पछि उहाँले संयुक्त राष्ट्रिय जनआन्दोलन उहाँको पार्टीले बनायो। त्यतिखेर मोहन वैद्यहरू हुनुहुन्थ्यो नेता होइन। संयुक्त राष्ट्रिय जनआन्दोलन पनि लतारिएर आयो नि त। 49 दिनका दिन पञ्चायत ढल्यो। 19 दिनका दिन 62-63को 12 बुँदे बनाएर आएपछि माओवादीले ताकी ताकी एमाले काङ्ग्रेसलाई हानिरहेको थियो। अब उहाँ राजालाई खुसी पार्न चाहनुहुन्थ्यो प्रचण्ड, त्यहीँभित्र पनि बाबुरामहरू तुलनात्मक रूपमा बहुदलवादीतिर हुनुपर्छ भन्ने थियो र स्वयं बाबुरामलाई सिद्ध्याउने गरी उहाँलाई हत्या नै गर्ने गरी योजना बनेको दुनियाँलाई थाहा थियो र उहाँले बिबिसी सिबिसीमा गएर आफ्नो ज्यान जोगाउनु भयो बाबुरामले होइन। दुनियाँलाई यो त थाहा छ। तर 12 बुँदे भइसकेपछि 19 दिनका दिन यो देशमा राजतन्त्र थला पर्यो। उसका वैशाख 5 गतेको विज्ञप्ति 11 गतेमा गएर दलका सात दलका नेताहरूले लेखेको त्यसमा पनि के बेलुकै ड्राफ्ट छ, उसले पढ्न बाध्य भयो होइन। र बिस्तारै हामीले संसदबाटै घोषणा गर्दै गयौँ। व्यवस्थापिका संसद आइसकेपछि अन्तरिम संविधान अनुसार त एक प्रकारले गणतन्त्र आयो होइन। तर गणतन्त्र संविधान सभाको पहिलो संविधान सभाले गणतन्त्र घोषणा गर्यो होइन। यही बाटोबाट जानुपर्छ भने मदन भण्डारीले पहिले देखाएको बाटो होइन। त्यस कारणले कुरा के हुन्छ भने विचार राजनीतिक दलहरूले पहिला बुझ्छन्, तर जनतालाई स्कुलिङ गर्न त समय लाग्छ नि। अहिले राजनीतिक दल पर
त्यसकारण अब काङ्ग्रेससँग एमालेको राजनीतिक सहकार्य सम्भव देखिँदैन।
होइन, म देखिँदैन होइन। संविधान बनाउने बेलाको सुशील कोइरालाको क्याबिनेटको स्वास्थ्य मन्त्री म होइन। हामीले धेरै सङ्कट, यो संविधान आउने बेलामा सङ्कट थियो नि, त्यो सङ्कट टार्न त एमाले काङ्ग्रेसले नै सम्भव भयो नि त। 62-63को आन्दोलन पनि सम्भव भयो। 46
अब यो नयाँ सरकार बनाउनुको निम्ति भनेको ठिक छ, तपाईँका राजनीतिक आधारहरू सिद्धान्तहरू फरक होलान्, तथापि मुलुकले माग गर्यो।
मैले भन्दैछु, म आउँदैछु क्या, म आउँदैछु। त्यस कारणले काङ्ग्रेस र एमाले जौकुस तिल लिएर सहकार्य गर्नै सक्दैनन् भन्ने होइन। प्रचण्डलाई प्रधानमन्त्री बनायो भन्ने रिस होला माओवादीलाई, के अरे काङ्ग्रेसलाई होइन। प्रचण्ड प्रधानमन्त्री बनाउनु त उहाँहरूले शर्त गर्नुभएको थियो नि, 2-4 महिना ढिलो चाँडो न हो होइन, पछि भन्ने कि अहिले भन्ने उहाँहरूको थियो। त्यस सन्दर्भमा त्यो राजनीतिक परिघटनामा काङ्ग्रेसले एमालेलाई जो रेस्पोन्स गर्नुपर्ने थियो होला, गरेन होला। एमाले रेस्पोन्स गर्नुपर्छ भन्ने देखाउनलाई त्यो गर्यो होला
यदि अविश्वासको सानो कुनै धर्सो काङ्ग्रेस र एमालेका बीचमा छ भने त्यो त मेटाउन सकिन्छ नि, त्यो त एक सिटिङ काफी हो त्यसको लागि।
होइन। यो बडा राम्रो कुरा गर्नु। एमाले काङ्ग्रेस अरू राजनीतिक दलका बिचमा पनि अविश्वास किन हुनु पर्यो र? आफ्ना आफ्ना लाइन क्लियर छन्। देशमा समृद्धिको यात्रा हो र स्टेबिलिटी चाहियो भने एमाले बाहेक उहाँहरू त गरिरहनु भएको छ त गठबन्धन होइन, गरिरहनु भएको छ, सम्भव भएन नि त। हामीमा त 11 महिना पुगेँ भन्छ, कोहीले यति दिन पुगेँ भन्छ नि। त्यो भनेको आफै अस्थिरताको आगो हुँ भनेर भनेको होइन, म अस्थिरतामा जलिरहेको छु भनेको होइन।
अब अन्तिममा
अनि त्यो अस्थिरता हो भने एक वर्षमा 12-15 पटक चाहिँ सरकार बदलिन्छ भनेर सातो पुत्लो गएको गएछ भने, अनि त्यो 11 महिना भयो, 2-10 महिना भयो, अनि यसलाई साँच्चै जनतालाई मनोविज्ञान दिने, अब हामी समृद्धिको यात्रामा जाउँ, बाटोघाटो पुल निर्माण भएका छैनन्, स्कुल विद्यालय कलेज यस्तो यो हालतमा छन्, स्वास्थ्य चौकी यो अवस्थामा छन्, यो ढलेको धरारा उठ्यो, रानी पोखरी बन्यो, अनि लाखौँ घरहरू
अब एउटा आशंका छ, ठिक छ, यी कामहरू देखिएका छन्। अब अन्त्यमा एउटा आशंका के छ भने अघि यहाँले पनि त्यो शब्दावली प्रयोग गर्नुभयो, इतिहास कोट्याउँदै प्रचण्ड राजालाई खुसी पार्न चाहन्थे भनेर। अहिले आशंका के गरिँदैछ भने अब यिनै प्रचण्डले राजालाई सत्ता पनि बुझाउँदैछन्, व्यवस्था पनि बुझाउँदैछन्, आफू सुरक्षित हुन, आफू खतरामा पर्न थाले। यो व्यापक आशंका गरिएको छ र राज संस्था फर्काउनको निम्ति क्रियाशील रहेका शक्तिहरूले त यसलाई प्रचार प्रसार नै गर्दैछन्, प्रचण्डले नै बुझाउँछन् अब राजदण्ड र श्रीपेच भनेर, होइन? साँच्चै नै त्यसो होला र?
भरपाई गरेर ल्याएको छैन प्रचण्डले, भरपाई त हामीले गरेका सबै मिलेर। त्यसैले कुनै अमुक व्यक्ति सपनामा घर घरमा राजा पनि हुन सक्छन् होइन, श्रीमतीले व्यक्तिलाई खुसी पार्नु पर्यो भने मेरो राजा भन्छन् होइन, त्यो घर घरै राजा हुन सक्छन्। अनि हिजो राजा थिएँ भनेर नक्कली राजा हिजो भएको राजाले राजा ठान्न नि सक्छ, कसैले उसको खुट्टा ढोग्न नि सक्छ, उसले छोएको माटो टाउका हाल्न पनि सक्छ, त्यो उसको कुरा हो। लोकतन्त्रमा त्यस्तो छुट पनि छ होइन।
नै, मैले प्रचण्ड केन्द्रित प्रश्न गरेको, उनले आफ्नो सेफ्टीको निम्ति जोसँग पनि अलायन्स गर्न सक्छन् नि।
प्रचण्ड पनि उही त हो, कसरी से प्रचण्ड त्यसो गरे भने गर्दैन भन्ने होइन, गर्न सक्ने मान्छे हुन्, छक्का पन्जा गर्न फड गर्न सक्ने मान्छे हुन्। त्यसो गर्दा प्रचण्ड सुरक्षित हुन्छ नि त, कोही पनि सुरक्षित हुँदैन। त्यसो गर्नेहरू कोही पनि एक हप्ता पनि टेक्दैन, यो त ग्यारेन्टी तपाईँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
यो मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री खगराज अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।